यहाँहरू सबैलाई नमस्ते। कस्तो हुनुहुन्छ सबैलाई? आरामै छ भन्ने आशा राख्दै अहिले यो विश्व चाहिँ तपाईको यो कोरोना भाइरसको संक्रमणसँग जुधिराखेको छ र हामी पनि त्यसको त्यो भाइरसबाट चाहिँ हैन कसैलाई चाहिँ यहाँनिर त्यो संक्रमण नहोस् भनेर सरकारले विभिन्न उपाय अवलम्बनहरू गरिरहेका छन् र विश्वले पनि विभिन्न उपायहरू लगाइरहेका छन्। र यो चाहिँ चाइनाको वुहानबाट सुरु भएर अहिले युरोपभरि, एसियाभरि अनि सबैतिर फैलिरहेको अवस्था हो। तर हाम्रो नेपालमा चाहिँ त्यस्तो स्थिति छैन। तापनि यहाँ चाहिँ विभिन्न किसिमको फेक न्युज हैन, फेक समाचार, भ्रम फैलाउने समाचारहरू फैलाएर मान्छेलाई अताउने, मान्छेलाई चाहिँ हैन डर त्रास पैदा गर्ने खालको अडियो क्लिप्सहरू, भिडियोहरू बनाएर सेयर गर्ने, पठाउने यहाँ चाहिँ काम भइराखेको छ। र यस्तो काम गर्नेहरूको लागि चाहिँ सरकारले चाहिँ तुरुन्तै पहिचान गरी यसको चाहिँ कारवाही गर्नुपर्ने देखिन्छ। होइन भने यो सरकारले चाहिँ कोरोना भाइरस नेपालमा आएको छ भनेर छोपेको भन्ने, कोहीले के भन्ने, कोहीले राति 12 बजे हेलिकप्टरले औषधि खसाउँछ भन्ने, सबैजना भित्र लुक्नु भन्ने अडियोहरू, अनि हुँदा हुँदा कुप्लुक्क के भन्छ मेसेन्जरमा एउटा अडियो क्लिप्स कसैले मलाई पठाइदियो। त्यो यसो सुन्दाखेरि नर्भिक हस्पिटलमा पनि होइन, त्यहाँ चाहिँ कोरोना भाइरस लागेको मान्छे कतिजनालाई लागेको अनि त्यहाँ चाहिँ त्यो प्रतिवेदन लुकाएको भन्ने किसिमको भ्रामक प्रकारको हुँदै नभएका अफवाह फैलाउने किसिमको सन्देशहरू चाहिँ यसरी एकपछि अर्को फैलाउने काम भइराखेको छ। त्यसकारण यस्तो खालको गलत समाचार समाजमा जनतामाझ फैलाउने व्यक्तिहरूको पहिचान गरेर यिनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनु चाहिँ ढिला गर्नु हुँदैन। के भन्छ नर्भिक हस्पिटल पुलचोकमा भनेर पनि भनेको छ त्यो अडियोमा, तर थापाथलीमा छ भन्ने कुरो है त्यहाँ उसलाई थाहा छैन है। त्यहाँनिर चाहिँ उसको त्यो सन्देश चाहिँ सकेसम्म अरूलाई चाहिँ सेयर गर्नु भनेर भनिएको छ। र यो बोल्ने मान्छे, यो अडियो फैलाउने मान्छेलाई चाहिँ छिटोभन्दा छिटो कारवाही गरेर अरू यस्ता भ्रम समाचार फैलाउने होइन, यो यस्ता खालको एउटा दुस्साहस गर्ने, समाजमा चाहिँ होइन डर त्रास पैदा गर्ने मानिसहरूलाई चाहिँ तुरुन्तै कानुनी दायरामा ल्याइयो भने यो चाहिँ धेरै राम्रो हुनेछ। यस्तो देश अथवा विश्व यस्तो विपदमा परेको बेला, आपतमा परेको बेला अनि तपाईँको यो चाहिँ समस्यासँग जुधिरहेको बेला यस्तो नभएका किसिमका कुराहरू, समाचारहरू, अडियो भिडियो बनाएर फैलाउने काम गर्नेहरूको लागि चाहिँ निगरानीमा राखेर यिनीहरूलाई चाहिँ कारवाही गर्यो भने है निश्चय पनि यस्तो किसिमको यो हल्ला, यो भ्रमहरू, यो नभएका कुराहरू खबर फैलाउने काम चाहिँ कम हुने थियो है। नेपाल हल्लै हल्लाहरूको देश हो भनेर कविले भने जस्तै हल्ला फैलाउनेको जमात यहाँ धेरै छन्। यो हल्ला बढाउने है, नचाहिने वाहियत कुराहरू गर्ने हैन, एउटा मान्छेलाई तर्साउने हैन, यस्तो बेला चाहिँ यस्तो अपुष्ट खबरहरू आफूले देखेको जस्तो गरी भन्ने है, त्यो चाहिँ यस्ता खालको प्रवृत्तिको अन्त्य हुनुपर्छ। किनभने अहिले आम जनताहरू हैन निर्धक्क बस्नु पर्यो, आफू सचेत हुनु पर्यो। तर यो यस्ता किसिमको भ्रम समाचारहरू अब सरकारले पुष्टि गरेको छैन, मेन लाइन मिडियाहरूले पुष्टि गरेको छैन, केही भनेको छैन, भित्रभित्र मेसेज बनाएर, अडियो क्लिप बनाएर यसरी एकपछि अर्को हल्ला फैलाउनेहरूको लागि चाहिँ हैन यिनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याइयो भनेदेखि यस्तो किसिमको समाजमा भ्रम छर्ने काम चाहिँ हुन सक्दैन र जनता चाहिँ निर्धक्क रूपमा उनीहरू जिउन सक्छन्। र सरकारले आफ्नो तर्फबाट हर सम्भव प्रयास गरिराखेको छ हैन, यो कसै जनतालाई यो रोग नलागोस्, एउटा भाइरस नपसोस् भनेर। र नेपालमा अहिलेसम्म भाइरस आएको पनि छैन हैन, पुष्टि भएको पनि छैन। यसो हुँदाखेरि हामी आफै सचेत हुनुपर्छ हैन, स्वास्थ्य हुनुपर्यो, सचेत हुनुपर्यो, सजग बन्नुपर्यो। तर यो नभएका समाचारको भ्रमको पछाडि चाहिँ हामी दौडिनु भएन। यसकारण तपाईँ जहाँ हुनुहुन्छ, जहाँ बस्नुहुन्छ है, यो सरकारद्वारा हैन एउटा आधिकारिक ठाउँबाट पुष्टि नभइकन हैन, प्रमाणित नभएको खबर त्यत्तिकै एकपछि अर्को है भाइरल हुने नाममा हैन यस्तो किसिमले चाहिँ प्रसारण गरियो, सेयर गरियो, बाँडियो भने यो समाज र आम जनताको बिचमा हैन डर, त्रास, भ्रम पैदा हुने काम मात्रै हुन्छ। त्यसकारण हामी आफैले पनि त्यो पुष्टि नभएको, प्रमाण नभएको फेक समाचारहरूलाई हामीले सेयर नगरौँ, नबाँडौँ र बरु त्यो सही हो कि होइन भन्ने कुरा चाहिँ जाँचबुझ गर्ने, जाँच पडताल गर्ने तथ्यतिर हैन त्यो कामतिर लागौँ। यसो हुन सक्यो भने यस्ता भ्रम, यस्ता फेक न्युज, यस्ता किसिमको चाहिँ हैन वाहियात काम नलाग्ने यस्ता चाहिँ फटा, जनतालाई तर्साउने यस्ता खालको अडियो।